सम्पूर्ण दर्शकवृन्दलाई यस राजेश थारू युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, वडा कार्यालयबाट दिइने सेवाबारे जानकारी लिएर आज पनि म आइसकेको छु। म हुँ वडा अध्यक्ष राजेश थारू। सदा जस्तै आज पनि म लिएर आएको छु वडा कार्यालयबाट चाैपाया सम्बन्धी सिफारिस। यो विशेष गरिकन गाई बस्तु पाल्ने किसानहरूको लागि एक ठाउँबाट अर्को ठाउँमा गाई भैँसी पठाउन, बेच्न र किनेर ल्याउन आवश्यक पर्दछ। त्यसैले गाई बस्तु अथवा चाैपाया सम्बन्धी सिफारिस लिनको लागि चाैपाया सम्बन्धी सिफारिस बनाउने सम्पूर्ण तरिका बारे A to Z जानकारी लिएर आएको छु। दर्शकवृन्द, ध्यान दिएर सुन्नुहोला, यो एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ। जो किसान गाई बस्तु पाल्नुहुन्छ र खरिद बिक्री गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। सर्वप्रथम सिफारिसको लागि आवश्यक पर्ने कागजातहरू यस प्रकार छन्। कारणसहित निवेदन, चाैपाया लाने ठाउँको स्वीकृति पत्र, कहाँ तपाईले लान चाहनुहुन्छ अथवा कसले लान चाहिरहेको छ, लिने दिने दुवैको शनाखत गर्नुपर्ने, कुनै एउटा कागज लिने दिनेको लिए दिएको कागज गराउने, अनि त्यसपछि चाैपाया पालन गर्ने को हकमा स्थान र छरछिमेक तथा वातावरण प्रतिकूल पार्ने के छ त्यो कागजातहरू तपाईले बनाउनु पर्ने हुन्छ। र यस्तो प्रकारको सुरुमा तपाईले एउटा निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि सिफारिस उपलब्ध गराउने प्रक्रिया तपाईलाई चाहिँ सुरुमा एउटा निवेदन सहित त्यसपछि तपाईले किन्ने दिने, किन्ने र बेच्नेको डकुमेन्ट बुझाउनुहुन्छ सँगसँगै। त्यसपछि निवेदन सहित तोकिएको कागजात तपाईले पेश गरिसकेपछि वडा अध्यक्ष अथवा कार्यवाहक वडा अध्यक्ष वा वडा सचिवले सम्बन्धित कर्मचारीलाई तोक आदेश गर्नुहुन्छ। अनि सम्बन्धित कर्मचारीले कागजात रुजु गरी निवेदन दर्ता गर्छन् र तोकिएको कर्मचारीले आवश्यकता अनुसार सरजमिन मुचुल्का तयार गरी सिफारिस तयार गर्ने, अनि त्यसपछि निवेदकले तोकिएको शुल्क बुझाउने। जब शुल्क बुझाइसकेपछि चलानी गरी निवेदकलाई सिफारिस उपलब्ध गराउने सम्बन्धित कर्मचारीको काम हुनेछ। अब यसमा चाहिँ नि सेवा प्रदान गर्ने अधिकारी को को छन् त भन्दाखेरि सर्वप्रथम सुरुमा तोकादेश गर्ने वडा अध्यक्ष अथवा काबा वडा अध्यक्ष, वडा सचिवले चाहिँ तोकादेश गर्ने, सम्बन्धित कर्मचारीले त्यसपछि काम कारबाही अगाडि बढाउनुहुन्छ। र सेवा प्रदान गर्ने समय भनेको सोही दिन नै हुन्छ। र यदि शङ्कास्पद अथवा विवादित केही चिज छ भनेपछि सरजमिन गर्नुपर्ने अवस्था भएमा त्यस्तो अवस्थामा बढीमा 3 दिन हुनेछ। चाैपाया सम्बन्धी सिफारिस किन चाहिन्छ त भन्दाखेरि तपाईलाई चाैपाया सम्बन्धी सिफारिस एक ठाउँबाट ठाउँमा लैजान, तपाईले किनेर ल्याउन अथवा बेचेर लैजान पनि यो आवश्यक पर्दछ। धन्यवाद हाम्रो यस भिडियो हेर्नु भएकोमा। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।